जस्तै तपाईँ वास्तुको अलिक विज्ञ मान्छे, जस्तै हामीले घर बनाउनुभन्दा पहिले नै वास्तु गर्ने कि घर बनाइसकेपछि वास्तु गर्ने, के छ तपाईँको शास्त्रमा?
हजुर। वास्तुको विशेष गरी वास्तुमा चाहिँ हामीले घर बन्नुभन्दा पहिला नै हामीले वास्तु गर्नुपर्ने हो। वास्तु त तपाईँले जमिन किनेदेखि तपाईँको घर बन्दासम्म, घर जबसम्म कम्प्लिट हुँदैन तबसम्म हामीले वास्तुका तरिकाहरू, टेक्निकहरू, त्यसका फर्मुलाहरू हामीले लगाउनु नै पर्छ। तर अब अक्सर गरी धेरैजनाले घर बनाइसक्नु भएको हुन्छ। अहिले वास्तु सम्बन्धी सचेतना पनि मान्छेमा त्यति आइसकेको पनि छैन। अब हुनलाई वास्तु हाम्रो वैदिक धर्मशास्त्र अन्तर्गतकै एउटा शास्त्र, वास्तुशास्त्र। विशेष गरी घरलाई कसरी बलियो बनाउन सकिन्छ, फिजिकल्ली त्यो बिल्डिङलाई कसरी राम्रो बनाउन सकिन्छ र एनर्जीको हिसाबले पनि त्यो बिल्डिङलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषय हो वास्तुशास्त्र चाहिँ। अब तपाईँले गरेको प्रश्नमा मैले उत्तर दिँदाखेरि चाहिँ वास्तु जमिन किन्ने बेलामा पनि यो जमिन तपाईँले किन्न उचित छ कि छैन, यसको माटो तपाईँको लागि सुहाउँदो छ कि छैन, अथवा तपाईँले यो जमिनमा घर बनाएर बस्न मिल्छ कि मिल्दैन, यो जमिनमा तपाईँले घर बनाउन मिल्छ कि अथवा तपाईँले कुनै कल कारखाना खोल्न मिल्ने ठाउँ हो कि, कस्तो खालको जमिन हो, त्यो चेक गरेर मात्रै तपाईँले त्यो जमिन खरिद गर्ने अथवा खरिद गरिसकेको भए त्यसमा चाहिँ तपाईँले संरचनाहरू खडा गर्नुपर्ने, निर्माण गर्नुपर्ने हुन्छ। अब ती हामीले चेक गराएनौँ, नगराउँदाखेरि अहिले विभिन्न समस्याहरू हामीलाई आइरहेको छ। जस्तै मानिलिउँ त्यो इन्डस्ट्रियल एरियाको लागि थियो अथवा कुनै कल कारखाना खोल्नको लागि त्यो जमिन सुहाउँदो थियो, अनि त्यसमा हामीले गएर घर बनाइदियौँ भने त्यसको चाहिँ एनर्जीसँग म्याचिङ नहुँदाखेरि त्यसले चाहिँ हाम्रो जनजीवनमा, हाम्रो जीवनमा चाहिँ त्यसले प्रभाव पार्ने भयो।
जस्तै हामीले घर बनाए वास्तु हेराएनौँ, तर घर बनायौँ तर घरको त्यो वास्तु मिलेन, अब त्यो टुटफुट गरेर बनाउनुभन्दा पहिल्यै बनाउँदाको शक्ति बढी हुन्छ कि जस्तै त्यो बनाइसकेपछि टुटफुट गर्दाखेरिमा के छ त्यसमा प्रभाव के कति पर्छ?
उचित त अब घरको सुरुवात गर्दादेखि नै वास्तुशास्त्रीलाई बोलाएर वास्तु हेराउँदै वास्तु गराउँदै घर बनाएको राम्रो हुन्छ। अब त्यो सचेतना आएन, ठिकै छ, तपाईँले घर बनाइसक्नुभयो। अब घर बनाइसके पछाडि घरमा अनेक तरहका समस्याहरू आयो अथवा आएन, तपाईँलाई अलिकति डाउट भयो, वास्तु सम्बन्धी तपाईँले जानकारी ज्ञान कहीँबाट प्राप्त गर्नुभयो अनि वास्तुशास्त्रीलाई बोलाएर तपाईँले आफ्नो घर देखाउनु भयो। देखाइसके पछाडि त्यहाँ अब जुन चिज जहाँ हुनुपर्ने हो त्यहाँ भएन भने त्यसलाई हामीले व्यवस्थापन गर्न सक्छौँ। त्यसलाई हामीले जस्तै इशान कोणमा शौचालय हुन मिल्दैन, त्यस्तो अवस्थामा चाहिँ हामीले इशान कोणको शौचालयलाई हामीले त्यहाँबाट हटाउनु नै बुद्धिमानी हुन्छ, त्यसको अरू उपचार केही पनि छैन। तर इशान कोण बाहेक अन्य दिशाहरूमा भएका शौचालयहरूलाई चाहिँ हामीले नहटाइकन पनि जहाँ शौचालय छ त्यही यथास्थितिमै शौचालय राखेर त्यसमा केही अहिले आधुनिक रेमेडीहरू प्रयोग गरेर पनि हामीले त्यस्ता शौचालय, तपाईँको किचन होइन, भान्सा अनि बाथरुमहरू, बेडरुम, त्यसरी हामीले त्यसलाई चाहिँ त्यही व्यवस्थापन गर्न सकिन्छ, जसले कुनै पनि त्यहाँको अवस्था नबिगारिकन, तोडफोड नगरिकन र त्यसको संरचनालाई नबिगारिकन पनि हामीले वास्तु गर्न सक्छौँ।
जस्तै हामीले घर बनाउन लाग्यौँ होइन, घरको जग हाल्न लाग्यौँ, जग हाल्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू के के छन्?
हजुर। विशेष गरी के छ भने घर बनाउँदाखेरि अथवा जग हाल्दाखेरि, जमिन किन्दाखेरि मैले अघि भनिसकेँ, त्यस जमिन तपाईँको घर बनाउनका लागि उचित जमिन हो कि होइन, तपाईँको बसोबासका लागि उचित छ कि छैन, होइन, तपाईँ आफ्नो परिवार लिएर त्यहाँ घर बनाएर त्यहाँ कुनै संरचना बनाएर तपाईँ बस्नका लागि योग्य छ या तपाईँले त्यहाँ कुनै उद्योग कल कारखाना खोल्नको लागि उचित छ, त्यो पहिला परीक्षण गर्नु पर्यो। त्यस पछाडि तपाईँको घर बन्नका लागि उपयुक्त जमिन छ भन्ने तपाईँलाई ढुक्क भएपछि चाहिँ घर बनाउने बेला विशेष हामीले यति कुरा ध्यान पुर्यायौँ भने चाहिँ हाम्रो घरमा अधिकांश वास्तु चाहिँ मिल्न सक्छ। जस्तै पहिलो कुरो भयो शौचालय बनाउने दिशा हामीले कहाँ बनाउने भन्ने कुरालाई जान्यौँ भने त्यसले वास्तु बिगार्दैन। सबैभन्दा घरमा वास्तु बिग्रिने अथवा मान्छेलाई समस्या दिने भनेको शौचालयले हो। शौचालयको एक स्थान हुन्छ जहाँ नैऋत्यभन्दा दक्षिणतिर, दक्षिण र नैऋत्यको बीचमा दक्षिणी नैऋत्य भन्छ त्यसलाई। त्यस स्थानमा हामीले शौचालय बनाउँदाखेरि त्यसले कुनै पनि हामीलाई अप्ठ्यारोमा पार्दैन। र एउटा हुन्छ पूर्व र आग्नेयको बीचमा, त्यसलाई इस्ट अफ साउथ इस्ट भनिन्छ अथवा पूर्वी आग्नेय भनिन्छ। त्यहाँ पनि हामीले शौचालय बनाउन मिल्छ, हैन। यस्ता ठाउँहरू छन्, अन्य अरू पनि ठाउँहरू छन्।
तर कसैले चाहिँ त्यो ब्रह्मस्थानमै शौचालय बनाएका हुन्छन्।
ब्रह्मस्थानमा बनेको शौचालय, नैऋत्य दिशामा बनेको शौचालय र ईशान कोणमा, ईशान दिशामा बनेको शौचालय, यी तीनवटै शौचालय चाहिँ त्यस घरमा बस्ने परिवारका ती सदस्यहरूका लागि अत्यन्तै हानिकारक छ। त्यसको अरू उपाय केही पनि छैन। त्यसलाई त्यहाँबाट हटाएर सुरक्षित स्थानतर्फ अथवा जहाँ शौचालय बनाउन मिल्छ त्यस स्थानतर्फ सार्नु नै बुद्धिमानी हो। त्यसको अरू उपाय गरेर त्यसको समाधान हुँदैन।
अनि पराय म गइरहेको घरमा कुनै घरमा जाँदाखेरि आनन्द फिलिङ हुन्छ भने कुनै अर्कै घरमा जाँदाखेरि, जस फरक फरक घरमा जाँदाखेरि फरक फरक अनुभूति हुन्छ, त्यो कारण के रहेछ?
त्यो भनेको के हो भन्दा विशेष गरी 70% वास्तु भनेको त्यस जमिनको ऊर्जासँग सम्बन्ध हुन्छ। यदि त्यस जमिनको ऊर्जा सन्तुलित रहेछ भने त्यस जमिनको मुनि चाहिँ कुनै खालको त्यस्तो सल्ले रहेनछ अथवा कुनै धातु, ठुलो ठुलो धातु खनिजहरू हैन, अनि कुनै मानिसको अथवा कुनै जनावरको कङ्काल हड्डीहरू छैन भने चाहिँ त्यहाँको एनर्जी पोजिटिभ हुन्छ र त्यो ऊर्जाले त्यस घरमा जाने बित्तिकै अथवा त्यस घरमा रहने व्यक्तिहरूको अथवा त्यो घरमा जाने कोही पनि व्यक्तिहरूलाई आनन्दको अनुभव हुन्छ। तर त्यहाँ कुनै त्यस्तो नकारात्मक गतिविधि भइरहेको रहेछ, जमिन मुनि सल्ले परेको जमिन हैन, त्यस्तो कुनै माटो नमिलेको जमिन, विगतमा त्यस जमिनलाई चाहिँ एकदमै धेरै रासायनिक चिजहरूले बिगारेको त्यस्ता जमिनहरू रहेछ, त्यस्तो एकदमै ऊर्जाको स्तर चाहिँ एकदमै न्यून रहेछ भने त्यस घरमा जाँदाखेरि अवश्य नै हामीलाई एकदमै के अरे एकदम ऊर्जा घटेको जस्तो अथवा एकदम उजाड, जिन्दगी नै उजाड भएको जस्तो खालको अनुभवहरू त्यस घरमा बस्ने व्यक्तिलाई पनि आउँछ र त्यस घरमा पहिलो पटक प्रवेश गर्ने व्यक्तिलाई पनि त्यो अनुभव हुन सक्छ।
प्रवेश अब कतै कतै घरमा म गइरहेको घरमा आनन्द पनि आउँछ होइन, कसै घरमा गयो भने अलि गुम्म भएको होइन, अलि हुन्छ नि अर्कै फिलिङ हुने।
हो, अब जमिनको ऊर्जा एउटा पाटोबाट सकारात्मक हुनु नै पर्छ। र जमिनको ऊर्जा मात्रै सकारात्मक भएर मात्रै पनि हुँदैन। त्यस घरको प्रवेशद्वार कस्तो ठाउँमा छ, त्यस घरका झ्यालहरू कस्ता छन्, त्यस घरमा घाम कतिको प्रवेश गर्न पाउँछ, हावा कति खेल्न पाएको छ, त्यस अनुसारले पनि त्यस घरमा सकारात्मक ऊर्जाको लेभल चाहिँ, स्तर चाहिँ कति धेरै छ, त्यसै अनुसारले हामीलाई चाहिँ अनुभव हुन्छ।
मैले के देखेको छु भने ब्रह्मस्थानमै टोइलेट, अनि त्यो माथिको ब्रह्मस्थान सिधै माथि ब्रह्मस्थानको माथि पूजा कोठा, के छ त्यसमा केही अप्ठ्यारो गाह्रो?
ब्रह्मस्थानमा न शौचालय न त पूजा कोठा।
त्यही देखेको छु मैले। त्यहाँ तल ब्रह्मस्थानको उसमा टोइलेट, त्यहाँ माथि त्यसको उसमा टपमा चाहिँ पूजा कोठा, के छ त्यसमा?
ब्रह्मस्थानमा शौचालय पहिलो कुरा त्यही नै नेगेटिभ एक्टिभिटी भयो।
त्यही त जाँदै
ब्रह्मस्थान भनेको वास्तु पुरुष मण्डलमा नाभि को एरिया मानिन्छ। यदि नाभि नै डिसब्यालेन्स छ भने हाम्रो शरीरमा भएको नाभि पनि सर्यो भने अथवा नाभिमा कुनै गडबडी भयो भने हामीलाई अपच हुने हैन, हाम्रो ऊर्जा शक्ति घटेको, ह्रास भएको महसुस हुने हुन्छ। त्यसै गरी हाम्रो घरको ब्रह्मस्थान पनि हाम्रो नाभि जत्तिकै संवेदनशील छ हैन। त्यस कारणले त्यो नाभि स्थान अथवा त्यो ब्रह्मस्थानमा शौचालय बनाउनु उचित हुँदैन। र पूजा कोठाको हकमा पूजा कोठा बनाउन नहुने त होइन, हुन्छ, तर पूजा कोठा बनाउँदै गर्दा पूजा कोठामा हामीले गरेका गतिविधिहरू कहिलेकाहीँ अलि अस्वाभाविक गतिविधि हुन सक्छन्।
कहिले त्यसमा हामीले कोठाको सरसफाइ त्यति राम्रो कहिले नभएको बेलामा त्यस्तो अवस्थामा भने फेरि ब्रह्मस्थानमा बनेको पूजा कोठाले पनि हामीलाई दोष गराउँछ।